सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल भारत बीचको समझदारी कार्यान्वयनमा द्विपक्षीय संयन्त्र सक्रिय हुन थालेको बताउनु भएको छ। अध्यक्ष दाहालले प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि दुई दल बीचमा गरिएको समझदारी कार्यान्वयनको कामले गति दिन थालेको बताउनु भएको हो। उहाँले नेपाल भारत बीचको सम्बन्ध खुला र प्रगतिशील मानसिकताका साथ साझा स्वार्थका लागि अघि बढाउने प्रयत्न भइरहेको दावी पनि गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित नेपाल भारत थिंक ट्याङ्क समिटको उद्घाटन गर्दै अध्यक्ष दाहालले नेपालको समृद्धि भारतको पनि स्वार्थको विषय भएको प्रश्न पार्दै समान सार्वभौमसत्ता र समान स्वार्थमा आधारित रहेर आपसी सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले भारतसँगको सहमति अनुसार रेल र जलमार्गमा जोड दिएर आर्थिक समृद्धिको यात्रालाई अघि बढाउने नेपालको योजना पनि अघि सार्नुभयो।
The leaders in both the countries seized the opportunity to advance bilateral relationship with renewed vigor and commitment. The recent visit of Prime Minister Oli to India and the subsequent return visit of Prime Minister Modi ji to Nepal have created a fresh momentum in an overall spectrum of bilateral relations between our two countries. I am happy to note that all the agreements and understanding reached between the two countries will now be implemented in a time-bound manner. Timely implementation will in turn bolster the credibility of our collaborative efforts and pave the way for yet larger collaborative efforts in mutually beneficial areas. The initiative has already generated a new wave of enthusiasm in Nepal. I have also been informed that all bilateral mechanisms are actively engaged in executing the directive given by the two Prime Ministers with a view to translating commitment into outcomes. I thank you, Ambassador Puri, for your strong role in facilitating this process.
अध्यक्ष दाहालले दुई मुलुकका प्रधानमन्त्री बीचको ताजा विश्वासिलो सम्बन्धलाई आधार मानेर दुई मुलुकको बीचको सम्बन्धलाई अझ गाढा बनाउँदै लैजानुपर्नेमा पनि जोड दिनुभयो। कार्यक्रममा बोल्दै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले दुई मुलुक बीचको सम्बन्धलाई अझै उचाइमा पुर्याउन सम्बद्ध सबै पक्षलाई पहल गर्न आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीको भ्रमणपछि दुई मुलुक बीचको सम्बन्ध राम्रो भएको पनि स्मरण गराउनुभयो। मन्त्री यादवले नेपालले भारतसँगको सम्बन्ध स्वाभिमानका साथ अघि बढाउन चाहेको पनि प्रश्न पार्नुभयो।
सरकार, दुई सरकारको बीचको सम्बन्ध राम्रो भएको छ र जनता जनताको बीचमा त राम्रो सम्बन्ध छँदैछ। दुईटै देश सार्वभौम सत्ता सम्पन्न देश हो र बराबरीको सम्बन्ध भारतीय प्रधानमन्त्रीज्यूले पनि मतलब हामीसँगको भेटघाटमा हामी बराबरीको सम्बन्ध, समानताको आधारमा नै सम्बन्ध चाहेका छौँ भनेर भन्ने गर्नु उहाँले भनेको कुरा पनि मैले सुनेको र सार्वजनिक पनि भएको। त्यसैले चाहिँ मेरो आग्रह के छ भने एउटा हाम्रो प्रवृत्ति के छ भने खाने पनि गुमाउने पनि, के मतलब दिँदासम्म चाहिँ जय जयकार गर्ने, थोरै कहीँ नदिएपछि तपाईँको त पुरै गाली गर्न थाल्ने। त्यो स्वाभिमानिताको विशेषता होइन। मित्रतामा दिए पनि नदिए पनि मित्रता भनेको एउटा विशिष्ट प्रकारको सम्बन्ध हो। त्यसैले मेरो आग्रह के छ भने नेपाल भारत बीचको सम्बन्ध अझै नयाँ उचाइमा पुर्याउन हामी सबैले भूमिका खेलौँ।
नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण र भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणपछि दुई मुलुक बीचको सम्बन्ध नयाँ उचाइमा पुगेको विश्वास व्यक्त गर्नुभयो। उहाँले अरुण 3 जलविद्युत आयोजना र वीरगञ्जमा क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्न पछिल्ला समझदारीले दुई मुलुक बीचको आर्थिक समझदारी अभिवृद्धि हुँदै जाने विश्वास दिलाएको पनि स्मरण गर्नुभयो।
One of the things that is always said is that there are these gaps between commitment and delivery. And I'm very happy that in the last several months, we have inaugurated the integrated checkpost at Birgunj, and Honorable Minister Shri Matrika Prasad Yadav ji had a special hand in that, and that is now progressing. This is the single most important point for economic transactions between India and Nepal. And I'm also very happy that we've inaugurated and laid the foundation stone for the Arun 3 mega hydroelectric project, which will produce 900 megawatts of power, completely changing the landscape of both energy production as well as possibly the Nepalese economy. I'm very happy to see that we are taking things forward in several other areas. And now to cap it all, we will have the honor of welcoming Prime Minister Shri Narendra Modi here in Nepal a third time at the end of August for the BIMSTEC Summit. This is what I wanted to highlight, are the factors which impinge our relations and how these are being driven forward. I'm very happy to see an air of positivity, very happy to see all of you from diverse, not only think tank societies, but from political spectrum, and we want to be enriched by that.
कार्यक्रममा दुई मुलुकका राजनीतिक, बुद्धिजीवी र व्यवसायी बीच दुई मुलुक बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विविध आयामका विषयमा पनि अन्तर्क्रिया गरिएको छ।